टिकट लिन आउनुभयो। हाम्रो इन्टरसिटी आइसक्यो है। गोन्डा पुग्छौँ, गोन्डाबाट हामी चाहिँ फेरि जान्छौँ कहाँ भन्ने कुरा तपाईँ हेर्दै गर्नुहोस् है त गाइस। टुट पडो।
15 अगस्तमा छौँ। त्यस चाहिँ सन्दर्भमा भारतका सम्पूर्ण जनता, हामी छिमेकी नेपाली लगायत सम्पूर्ण आम नागरिकमा चाहिँ यसको चाहिँ शुभकामना व्यक्त गर्दछौँ।
प्रयागराज अयोध्या हामी प्रवेश गरिसकेको अवस्था छ। हेलो गाइस, welcome अनि स्वागत गर्न चाहन्छु म अर्को भिडियोको साथमा। तपाईँहरूलाई आज देखाउन चाहन्छु हामी कहाँ गइराख्यौँ त भन्ने कुरा तपाईँहरूले भिडियोमा बनिराख्नुहोस् है त। गाइस म जाँदैछु है, यति बिहान बिहान साथीहरूले फोन गरेर चोकमा आएर बसिरहन्। ओके गाइस, हामी यहाँ कहाँ पुग्यौँ अहिले? सर हामी कहाँ पुग्यौँ?
कृष्णनगर
बर्डरमा। अझै हामी नेपालमै छौँ है गाइस। त्यति बेला हाम्रो अजय सर हुनुहुन्छ, ममता मिस हुनुहुन्छ। हाम्रो यात्रा निरन्तर छ, हेर्दै राख्नुहोस्, जुटिराख्नुहोस्, तपाईँले पक्कै थाहा पाउनुहुन्छ है त। हामी यति बेला मातृभूमि छोडिसकेको अवस्था छ है गाइस। उहाँ चाहिँ एकदम हाम्रो सोना मिस हो, उहाँको टिकटक कडा आइरहेको हुन्छ, हेर्नु होला है। हामी यति बेला बडनीमा छौँ, थाहा पाइहाल्नुभयो। अब हामी चाहिँ ट्रेनको प्रतीक्षामा छौँ है। ट्रेन आज लेट रहेछ, इन्टरसिटी आउँदैछ। हामी यति बेला बडनी रेलवे स्टेसनमा प्रवेश गरेको अवस्था छ है साथी। ममता टिकट लिन आउनुभयो? ल यहाँ टिकट लिइराख्नु भएको छ। बडनी आइसकेका छौँ रेलवे स्टेसनमा। अब यहाँनिर चाहिँ तपाईँको अब ट्रेन आउँछ, टक्क ट्रेन आएपछि चढेर जाने है। हामी यति बेला बडनी पुगिसकेको अवस्था छ। बडनीमा आज फर्स्ट टाइम ट्रेन बस्ने अनुभव बटुल्दै गरेको साथी पनि हुनुहुन्छ एकजना होइन। अमृता के लिएर आऊ त ट्रेनलाई? ट्रेन चाहिँ अमृता चाहिँ फर्स्ट टाइम हो बस्ने होइन, कस्तो लागिरहेको त?
एकदमै एक्साइटिङ।
ओके, यति बेला म्याडम हुनुहुन्छ लाइनमा है। हाई गरिदिनु त म्याडम, हाई गरिदिनु त, हाई। ओके गाइज, म्याडम लाइनमा हुनुहुन्छ, एकछिन म्याडमसँग वार्ता गरौँ है त गाइज। हाम्रो इन्टरसिटी आइसक्यो है। हामी पर्खिरहेको छौँ है गाइज, ट्रेन आइसकेको अवस्था छ। कुन हो यही हो? यही डब्बामा चढ्ने हो। ल गाइजहरू, हामी त चढ्यौँ है। फेरि हिँड्दै हिँड्दै कहाँबाट कहाँ आइपुग्यौँ हामी त फेरि। फाइनली गाइज हामी ट्रेनमा बसिसकेको अवस्था छ। अब यहाँबाट हामी कति समय लाग्छ सर त्यहाँ गोन्डा पुग्न?
गोन्डा 2 घन्टा करिब।
2 घन्टा, करिब करिब 2 घन्टामा गोन्डा पुग्छौँ। गोन्डाबाट हामी चाहिँ फेरि जान्छौँ कहाँ भन्ने कुरा तपाईँ हेर्दै गर्नुहोस् है त गाइज। सबै साथीहरू ल खै उता पारी ल हाम्रो टिम को हाई गरिदिनु त ल। बल्ल आइपुग्नु भयो होइन, पुरै खाइराखेको अवस्था छ। हाम्रो यात्रा एकदम सुखद, हाम्रो यात्रा कस्तो भइरहेछ? सुखद भइरहेछ होइन। ए गाइज हामी यति बेला पुगिसक्यौँ। कहाँ छ?
हामी अहिले चाहिँ गोन्डा
गोन्डा पुगिसक्यौँ है। हाम्रो यात्रा गोन्डासम्म पुगिसकेको छ, तर हाम्रो गन्तव्य फाइनल डेस्टिनेसन चाहिँ गोन्डा होइन है गाइज, हेर्दै राख्नु होला है। होइन हो किन? हाम्रो ट्रेन उहाँ घुमिरहेको छ है गाइज। त्यो हाम्रो ट्रेन है, उहाँ पुगिसक्यो। उता फेरि अर्को आएको छ यार।
स्टेसन चाहिँ उहाँ रहेछ कि उहाँ पारेको। हामी आइसक्यौँ है। ल राम्रोसँग निदाउनु भयो। आशा दिदी हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो प्यारो दिदी। यहाँ आउनु त सब सुत्ने टोली हो यहाँ, हाम्रो सोना मिस है, सब सुत्नेवाला टोली हो। ओके ब्याग निकालौँ है गाइस। ओ भाइले समोसा समोसा भन्छ है। हाम्रो ट्रेन यही हो गाइज, हामी यसबाट झऱ्यौँ। कस्तो मिठो मिठो समोसाहरू बन्दैछ गाइज यहाँ है। प्लेटफर्म नम्बर 1 मा लखनऊ जाने गाडी आइरहेछ भन्ने कुरा आयो है। यो सबै ट्रेनहरू रोकिरहेको छ है। यो पानी भर्ने रहेछ, RS 5 रुपियाँमा रिफिल हुने रहेछ है गाइज पानी।
बाराबंकी, गोमती नगर, भास्कर नगर होते हुए लखनऊ जंक्शन तक की यात्रा करनी है। प्लेटफॉर्म नंबर 1 पर आ रही गाड़ी की प्रतीक्षा करें। इस गाड़ी में
हामी उकालो निस्किरहेछौँ गाइज अहिले चाहिँ।
और जनरल कोच साइड में लगा हुआ है।
यो माथि चढेर अनि फेरि क्रस गर्न पर्दो रहेछ उतापट्टि है। यात्रुहरू यसरी आफ्नो गाडीलाई पर्खेर बसिरहेको अवस्था छ, सुतेको अवस्था छ स्टेसनमै है। कस्तो सबैको आफ्नो पारा छ। हाम्रो टोली पनि अगाडि बढिरहेको छ है गाइज। ल गाडी आए जस्तो छ, यहाँ उठ्नु होला प्यासेन्जरहरू सबै। ओके अब हामी बाहिर निस्किँदैछौँ गाइज। यहाँ हल्ला हल्ला छ एकदम धेरै। हामी चाहिँ बाहिर निस्किँदैछौँ है त। हामीले सायद अटोवालाले होला सोध्नु भएको छ। अब हामी कहाँ जाने भन्ने विषयमा कुरा हुँदैछ, कसरी जाने भन्ने विषयमा कुरा। के छ केही सल्लाह भयो हाम्रो, केही सल्लाह हुँदैछ। अब हामी केमा जाने? यो त्यहाँ बनाएर राखेको रहेछ है एउटा ट्रेनको एउटा पार्ट। हाम्रो साथीहरूले अब खाजा खाने कि भन्ने खालको कुरो भइरहेछ र अब हामी चाहिँ गाडीमा जान्नौँ, अहिले कतै खाजा खान्छौँ त्यसपछि जान्छौँ है। गाई साथीहरूले जाम जाम भन्नुहुन्छ, कहाँ जाने भन्दाखेरि मैले अयोध्या जाने भन्दाखेरि फेरि नाइ भनेर भन्नुहुन्छ। यस्तै छ गाइज है। लैजाऊ। गर्मी लागिरहेछ गाइज, एकदम धेरै पसिना आयो यार। बहुत धेरै गर्मी लागिरहेछ। हाम्रो कुरो चलिरहेछ। ए सोनामेश, ओ सोनामेश, के भइरहेछ अपडेट गर्नुहोस् त, के भइरहेछ अहिले? ए गाडीको होइन, चनाले यहाँसम्म ल्यायो, के थप्ने विचार गरेन नि क्या साथीहरूले। ल बैठा बैठा, ल बैठा, ल बैठा। ए बसौँ के बसौँ यता आएर। हाँ भाई, क्या नाम है तुम्हारा बताओ, क्या नाम है?
हमारा सिराज नाम
ल हाई कर दो ना तो। क्या नाम? सुरेंद्र?
है। सिराज सिराज।
सिराज। तो सिराज भाई, हम लोग अयोध्या जा रहे हैं, ठीक है? तो अभी हमको हम लोग को स्नैक्स खाना, खाजा खाना है, नाश्ता।
नाश्ता।
हाँ, तो बढ़िया जगह कहाँ है वहाँ लेके जाओ, ठीक है? तो अब ये गोंडा है ना, बताओ ये गोंडा के बारे में
गोंडा के बारे में क्या बताएं?
बताओ, कुछ तो बताओ यार।
अरे क्या बताएं यहाँ का।
नहीं मैंने गोंडा बड़ा वाला स्टेशन है, है ना?
हाँ हाँ गोंडा।
यहाँ से काफी जगह में जाता है गाड़ी, तो कहाँ कहाँ जाता है बताओ?
हाँ बहुत जगह जाता है। अरे बहुत जगह जाता है यहाँ से, कहीं भी बैठ लो, इधर मनकापुर, इधर दिल्ली, बम्बई, कहीं भी जाना हो
वो रुपीडिया वो भी जाता है इधर से जाता है ना?
बैराग सराय सब जाता है।
बस बस। 10 रुपए में खाना है गोंडा में, 10 रुपए में खाना है गोंडा में।
और हाँ? खाना नहीं खाना है अभी यार, अभी मतलब टाइम कितना हो गया। ए साथी हो, खाना खाने हो कि के गर्ने, नास्ता खाने हो यार? 10 रुपियाँमा खाना खाना मिल्छ भन्छ अहिले तो। नेपाली लोग तो काफी आते हैं ना यहाँ अयोध्या जाने के लिए।
हाँ, आते आते हैं,
हाँ। तो कैसा लगता है नेपाली लोग को बिहेवियर, उनके बोली चाली व्यवहार कैसा लगता है नेपाली?
अच्छा रहता है सब।
अच्छा रहता है कि बेकार रहता है?
अभी उन लोग तो तुरंत 20 20 दे देते बस अड्डे का, अभी आप लोग तो 5-5 रुपए बोल रहे हो।
हाँ, तो वो लोग 20-20 देते हैं। नहीं, हम लोग का टीम बड़ा है ना यार।
टीम बड़ा होने से नहीं मतलब है भाई, आप जिद्दी में होता है ना तो।
हम लोग थोड़ा अलि वो है ना, अलि एडभांस है, हम लोग अलि बार्गेनिङ करते हैं ज्यादा। भनिरहेको छ भाइले, नेपालीहरूले त 20-20 रुपियाँ दिन्छन्, तर तपाईँहरू त घटाइराख्नु भएको छ भन्छ केटाले। ओके ल, म तपाईँलाई अगाडिको भ्यू देखाउँछु है त। आज 15 अगस्त पनि रहेछ। त्यो 15 अगस्तको हामीले चाहिँ यहाँनिर यसो झलकहरू पाइरहेको छौँ। झन्डाहरू बाइकमा राखेर हिँडिरहेको छन् मान्छेहरू, घर घरमा पनि झन्डाहरू राखेको देखिन्छ है त। 15 अगस्त भनेको भारत स्वतन्त्र भएको, अङ्ग्रेज ब्रिटिस सरकार ब्रिटिसहरूसँग स्वतन्त्र भएको दिनको रूपमा लिइन्छ र यसलाई भारतमा निकै भव्यताका साथ मनाइन्छ, स्वतन्त्र दिवसको रूपमा मनाइन्छ यसलाई। यति बेला हाम्रो साथीहरू कता छुट्टै छुट्टै भेटेनन्। अब हामी चाहिँ गइरहेछौँ बस पार्कमा। यो बस पार्कमा यो भाइले लिएर अगाडि आइहाल्यो र हम लोग खो गए भाइ, कैसे हो गया यार?
वो नहीं गया भाई, उधर आ गया है।
बस। अनि अर्को टोलीहरू चाहिँ कता गयो गयो, हामी एकातिर, अर्को टोली एकातिर, गाह्रो पऱ्यो। ल अरू यहाँ रोक। दुईवटा टिम मिलेर बल्ल खुसी भयो यार, यस्तो छ यार।
उता कता छोडिदिए,
अर्को ठाउँमा लगेर उता लगिदियो यार, गाडी लगाउने ठाउँमा।
फर्काउनु भएन।
बस पार्क लिएर हिँड्नु भन्दा त जान मान्दैन, आउन मान्दैन यार बस पार्कमा। त्यो बसमा बसालिदिनलाई के हामीले खाने भन्ने कुरा छ है। कैसे पकौडा, यी पकौडा कैसे समोसा कैसे?
ये 10 का सादा है, चलो लगा के 20 का है। ये भी एक ही रेट है।
ये 20 ये वो डाल के, हाँ?
छोले डाल के
छोले डाल के 20 है,
एक समोसा और छोला 20 और पकौड़े
वो भी 20 का है।
निकालो 20।
ल साथीहरू पुरै वहाँ सकिसकेको छैन यार खानालाई। ल लैदिइहालौँ। के के हो पुरै चाहिँ बनिरहेको छ यो हाम्रो लागि है त गाइस। पढ्ने हो साथी हो। ल टुट पढो। इसामिसले नखाने भन्ने कुरा गर्नुभयो, थोरै खाने बिरामी भइन्छ भनेर। ममता मिसले त पुरै दिएको दिए हुनुहुन्छ जनार्दन। के गाइस, हामीले पेट भरिसकेको अवस्था छ है, सब पुरा फुल टन्न छ न, अब उठेर हिँड्न चाहेको छैन यार, के गर्नु। अब कति समय लाग्छ ममता मिस? 1.5 घन्टा लाग्छ भन्ने जानकारी छ। अब मस्त फेरि सुतेर जाने है गाइस। टोली निरन्तर अगाडि बढिरहेको छ। यो गर्मी पनि हामीलाई धेरै लागिरहेको छ गाइस, गाह्रो छ, कसरी जाने हो। बस पार्कमा बस ढुडिरहेको छौँ, पानी नलिने भाइ, नखाने भाइ। ममता मिस त्यहाँबाट घुस्न गाह्रो भयो भन्ने हुनुहुन्छ है।
ये जाएगी, अयोध्या जाएगी, जाओ। जाएगी ये वाली बस, हाँ बनारस तक जाएगी।
तो कहाँ से चले उधर? सब मोटा घाटा है, सब मोटा घाटा है।
पीछे जाओ, पीछे से पीछे से निकल जाओ।
उतै गयो, ल ल गयो।
अरे सब मोटे घाटे है त कैसे छिरेंगे? यस्तो साँघुरो साँघुरो बाटोबाट हिँड्न परेछ।
अयोध्या जान्छ यो गाडी भन्ने कुरा आयो है। जय श्री राम बोलो जोड से, जय श्री राम ल, जय श्री राम ल बोल। एकदम जाम भएर गाडी आधा घन्टादेखि यहीँ त्यहीँ फसेको छ, कोना लागिसकिएको छ यहाँ गाइस। कस्तो गर्मी भयो लास्ट यार, धेरै नै गर्मी भएको छ यहाँनिर। हामी जाममा फसेका छौँ। आज इन्डियाको स्वतन्त्र दिवस रहेछ, हेर्नुहोस् है गाइस, यहाँनिर एकदम इन्डियाको झन्डा लिएर। हामी यहाँनिर चाहिँ अगस्त 15मा निकै र्यालीहरू, इन्डियाको झन्डा लगाएर र्यालीहरू गरेको देखेका छौँ। ठुल्ठुलो कार्यक्रमहरू पनि यहाँ आयोजना गरेको बाटोको छेउछाउमा देखिरहेको छौँ। थुप्रै युवाहरू पनि मोटरसाइकलमा, गाडीमा एकदमै उत्साहित भएर चाहिँ अब राष्ट्रको लागि एउटा चाहिँ स्वतन्त्र दिवस मनाइराख्नु भएको देखिन्छ। तर हामीले यहाँ बालबालिकाहरू पनि देखेका छौँ, बाटामा बालबालिकाहरू पनि हिँडेको देखिरहेको छौँ झन्डाहरू बोकेर। यो विषयमा हाम्रो अजय सरले के भन्नुहुन्छ त? एकचोटि यो विषयमा कुरा सुन्नु।
विशेष गरिकन चाहिँ बाल अधिकारका कुरा गरिरहँदाखेरि उमेर नपुगेका बालबालिकाहरूले यसरी चाहिँ चर्को घाममा चाहिँ सुरक्षाका चाहिँ उपकरणहरू, सुरक्षाका माध्यमहरू नअपनाइकन राष्ट्रियताका कुराहरू हामी इन्डोर कार्यक्रम गरेर, स्कुलभित्रै कार्यक्रम गरेर पनि गर्न सक्छौँ। तर राष्ट्रियता जगाउनु र उहाँहरूप्रति राष्ट्रप्रतिको मायालाई अगाडि बढाउनु एकदम उचित छ। तर चाहिँ यसरी घाममा चाहिँ र्यालीमा चाहिँ जिन्दाबाद मुर्दाबादका लागि अगाडि बढाउनु चाहिँ यो बाल अधिकार हननका नै कुरा हामीले चाहिँ मान्न सकिन्छ।
तर अब त्यो जिन्दाबाद भए पनि, राष्ट्रियता कुरो भए पनि उनीहरूले सुरक्षित तवरबाट त्यो कुराहरू मनाउन पर्यो, जहाँ स्कुलभित्र होस् त्यस्तो खालको कार्यक्रमहरू तय गर्न पर्यो भन्न चाहनुहुन्छ होइन र?
हजुर हजुर, मेरो मान्यता के हो भने बालबालिकालाई राष्ट्रप्रति चाहिँ चासो जगाउन पर्छ, राष्ट्रप्रति उहाँहरूलाई चाहिँ जागरुक गराउन पर्छ। तर ठेला 5 वर्ष 6 वर्षका बच्चा, 8 वर्षका बच्चाहरूलाई चाहिँ झन्डा लिएर चाहिँ सडकमै निकाल्नुभन्दा विद्यालय हाताभित्र चाहिँ हामीले इन्डोर कार्यक्रमहरूलाई चाहिँ अगाडि प्रमोसन गरेर चाहिँ उहाँहरूप्रति त्यो चाहिँ शिक्षा चाहिँ अगाडि बढाउन पर्छ भन्ने मान्यता हो।
अन्तमा हामी यो अगस्त 15 को यो स्वतन्त्र दिवसको सबैलाई शुभकामना पनि दिन चाहन्छौँ, होइन सर?
एकदम। अहिले आज हामी चाहिँ भारत चाहिँ 1947मा चाहिँ स्वतन्त्र भइसकेपछि आज हामी 15 अगस्तमा छौँ। त्यस चाहिँ सन्दर्भमा भारतका सम्पूर्ण जनता, हामी छिमेकी नेपाली लगायत सम्पूर्ण आम नागरिकमा चाहिँ यसको चाहिँ शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद। यो ब्रिज भूषण सिंह यिनको रहेछ कि नानी र बुढो रहेछ।
यो राप्ती हो कि पवई घागरा भन्छ।
यति बेला अयोध्या झरिसक्यो, एकदम निद्रा लागेर लास्टै गाडीमा सुतेको अवस्था छ। गाइज हामी सब झऱ्यौँ र सबले एकछिन हात उठाइनु ल। जय श्री राम। ओके गाइस, फ्लाइओभर माथि यो ब्रिज, साथीहरू यता सल्लाह हुँदैछ, हामी यता छौँ। ए यहीँ आइपुगेछ गाइज,
आफै बोकेका हो।
यहीँ
आफै बोकेर खान्छ। बोक्छ नि बाटोमा।
आइपुगेछ।
जय श्रीराम।
अयोध्या आइसकेका छौँ है। यहाँनिर चाहिँ यो मन्दिर जाने बाटो यता हो जस्तो लाग्छ। त्यो गेट चाहिँ यहाँ बवाल छ है यहाँ गाइस।
यो अटोवालाहरूले कन्फ्युज गरेर कहाँ जाने के गर्ने, उसले लान्छु भन्छ उसले लान्छु भन्छ, उनले बिचरा पछि लाग्छ जाम भन्छन्। चलो धर्मो सत्यम जय ए हो धर्म। ओके गाइस, हामी
प्रयागराज।
जय श्री राम, जय श्री राम, बानर सेना जिन्दाबाद। कहाँ भयो यार, कहाँ भयो? चलो जय बानर सेना। प्रयागराज अयोध्या हामी प्रवेश गरिसकेको अवस्था छ गाइस। हामी प्रवेश गरेर बाटो बहुत राम्रो है, अच्छा है ना बाटो, अच्छा सडक अच्छा है। यो रामायणको चाहिँ यो पार्ट्सहरू यहाँ बनाएको रहेछ है, देख्न सक्नुहुन्छ। ठुलो बिना रहेछ। कहाँ गए हम लोग का? अरे भैया, अरे
साइड हो जा भैया।
कहाँ गए वो लोग? देखे हो? देखते जाओ।
ए कैसा गाड़ी चला रहा है, आगे ही आके रोक देता है, ब्रेक नहीं लगेगा ना गाड़ी में।
ओहो, यो गाडी त गजब रहेछ त, यो गाडी त गजब रहेछ त, यो गाडी। सीताराम सीताराम भने कुन वाला है मन्दिर यो? ल ब्याकग्राउन्डमा तपाईँले सुनिराख्नु भएको छ आवाज, हरे कृष्ण हरे राम। हामी एकदम धार्मिक क्षेत्रमा आनन्द भइ लिइरहेको छौँ। अब हामी यो अयोध्यामा सन्ध्याकालीन समयमा छौँ। हामी सन्ध्याकालीन समयमा कहाँ कहाँ जान्छौँ त घुम्न भन्ने विषयमा, हेर्न जान्छौँ भन्ने विषयमा हाम्रो अजय सरले केही कुराहरू राख्नुहुन्छ है त। ल अजय सर, कहाँ कहाँ जाँदैछौँ हामी बताइदिनुहोस्।
साथीहरू, अब हामी सन्ध्याकालीन चाहिँ राम जन्मभूमि अयोध्यामा चाहिँ हामी जाँदैछौँ, जहाँ राम हाम्रो चाहिँ सनातन धर्मका मर्यादा पुरुषोत्तम राम चाहिँ जन्मिनु भएको थियो। त्यो ठाउँको हामी दर्शन गर्छौँ। त्यो सँगै चाहिँ विभिन्न किसिमका चाहिँ भवनहरू, जस्तै कैकेयी भवन अनि रामसँग जोडिएका अरू धार्मिक स्थलहरू चाहिँ आज हामी भ्रमण गर्छौँ, अवलोकन गर्छौँ, हेर्छौँ, रामका चाहिँ रामकथा हामी बुझ्छौँ। र त्यसपछि भोलि फेरि हाम्रो चाहिँ बिहान चाहिँ हनुमानगढीको चाहिँ दर्शन गर्ने चाहिँ योजना रहेको छ।
ल हाम्रो हिन्दू सनातन धर्मलाई अलिकति नजिकबाट हामीले बुझ्ने, महसुस गर्ने, छुने कोसिस गर्दैछौँ आज हामी यहाँ चाहिँ। हामी रातिको कुराहरू पनि देखाउने चाहिँ कोसिस गर्छौँ। अब कतिको हामी देखाउन सक्छौँ, सफल हुन्छौँ त्यो भने तपाईँहरू हेर्दै गर्नु होला है त। जय श्री राम, जय बानर सेना। भर्खर हामी भित्र राम मन्दिरभित्र प्रवेश गरेर पूजा गरेर आयौँ। टोलीहरू सब बसेर है त, एउटा लिइदिइहाल्नु न।
ओके गाइस, अब हामी जान सुरु गर्न गइरहेछौँ है।
सङ्गम एरियाको सङ्गम एरिया।
जय बानर सेना, जय हनुमान गढी। अब हामी सेना, जय बानर सेना महाकाल। हामी यहाँ ठुलो बिँडा रहेछ पछाडिपट्टि है।